नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। मङ्सिर 16 गते भएको स्थानीय तह उपनिर्वाचनको सम्पूर्ण परिणाम आएपछि विभिन्न खाले टीका टिप्पणी भइरहेका छन्। 2079 साल वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनपछि विभिन्न कारणले रिक्त भएका 41 जनप्रतिनिधिका लागि भएको उपनिर्वाचन परिणामको लेखाजोखा चलिरहेको छ। निर्वाचनको परिणामलाई लिएर राजनीतिक दलहरूले आ आफ्नै ढङ्गले व्याख्या विश्लेषण गरिरहेका छन्। उपनिर्वाचनमा नेपाली कङ्ग्रेसले एक नगरपालिका प्रमुखसहित 17 स्थानमा जित हासिल गर्यो। संसदको दोस्रो ठुलो दल नेकपा एमाले एक अध्यक्ष, 2 उपाध्यक्ष, 5 वडाध्यक्ष सहित 8 स्थान जितेर तेस्रो स्थानमा सीमित रह्यो। त्यस्तै नेकपा माओवादी केन्द्रले एक पालिका अध्यक्ष, 3 उपप्रमुख उपाध्यक्ष र 7वटा वडा अध्यक्ष सहित 11 स्थानमा जित्यो। एमालेलाई नेकपा एमालेलाई माओवादी केन्द्रले नै उछिनेपछि नेता कार्यकर्ताले उत्साह मनाइरहेका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालले 2 स्थान जित्दा पहिलो पटक स्थानीय तह उपनिर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीसहित नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जिते। संसदको पाँचौं शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि स्थान जित्न सकेन। यो निर्वाचन परिणामलाई 2084मा हुने सङ्घीय र प्रदेश निर्वाचनको सर्वेक्षणका रूपमा समेत हेरिँदा नेताहरूमा चस्को पस्नु स्वाभाविक नै होला। परिणामलाई जितको सङ्ख्या भन्दा पनि यसले दिने सन्देशको अर्थका रूपमा बढी चर्चा गरिएको छ। यो उपचुनावमा सबैभन्दा बढी घाटा कङ्ग्रेसलाई भएको छ। 2079को निर्वाचनमा कङ्ग्रेसले 25 स्थानमा जितेकोमा चुनाव हुँदै थियो, तर 17 स्थानमा मात्रै जित्यो। चुनावको समीक्षामा कङ्ग्रेसको धारणा के छ त, यो सुनौ।
यो निर्वाचनमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले कुनै पनि निर्वाचन, चाहे राष्ट्रिय निर्वाचन होस्, चाहे उपनिर्वाचन, केन्द्रीय प्रधानमन्त्री बनाउने गरी नै हुँदै गरेको महाअनुष्ठान होस् या सानो चुनाव, हरेक चुनावलाई विशेष महत्त्वका साथ लिन्छ। कुनै पनि चुनावमा सम्भव भएसम्म आफ्नो पार्टीको तर्फबाट राख्ने इफोर्ट, कुनै पनि चुनावलाई खेलाचीको रूपमा, हलुकाको रूपमा नलिकन सिरियसली लाग्छ। यो पटक निर्वाचनमा छोटो समयको बिचमा हामी तयारीमा थियौँ। यद्यपि खास गरी तिहार पछाडि पार्टीको यो चुनावलाई संयोजन गर्ने जिम्मेवारी मलाई सुम्पिए पछाडि, पार्टीले निर्णय गरिसके पछाडि हामी राम्रो ढङ्गको तयारीमा लाग्ने प्रयासमा लाग्यौँ। पार्टीको सबै आदरणीय साथीहरू यस बिचमा सम्भव भएसम्म सबै जुट्नुभयो र परिणाम आउँदै गर्दाखेरि यसले दुई तीनवटा कुराहरूको सन्देश पनि दिएको छ। परिणामलाई लिएर हामीले यसको प्रारम्भिक समीक्षाको हाम्रो धारणा पनि सार्वजनिक गरिरहेका छौँ। यसको विशद छलफल गरेर, केसरा केसरामा छलफल गरेर कुन भूगोलको, कुन वडाको, कुन चुनावमा अघिल्लो गणित, पछिल्लो गणित र त्यसमा रहेका कमजोरी के रहे, उपलब्धि हुँदै गर्दा कसरी भयो, घुम्दै गर्दा कसरी घुम्यो भन्ने कुरा हामी टोटल डेटासहित हाम्रो सचिवालयले सबै तयारी गरिरहेकै छ। अहिले प्रारम्भिक रूपमा भन्दै गर्दाखेरि पहिलो कुरो त एउटा लोकतान्त्रिक प्रक्रियामा उपनिर्वाचन हुँदाखेरि पनि यो प्रक्रियामा मतदाताको उत्साहपूर्वक सहभागिता र सहभागितासँगै दिएको परिणामबाट मुख्य राजनीतिक दलहरूलाई दिएको मत जुन छ त्यसले यो प्रणालीप्रतिको विश्वास, यही प्रणालीको मार्फतबाट समुन्नतिको सन्दर्भमा गति लिनुपर्छ भनेर दलहरूलाई घचघच्याएको, जनादेशलाई पुनर्ताजगी गरेको, अघिल्लो चुनावको बेलाको ताजगी गरेको सन्दर्भमा हामीले बुझेका छौँ। नेपाली काङ्ग्रेस पार्टीले यो चुनावमा कहाँ कमजोरी भयो त्यसको पनि समीक्षा गर्दैछ, के उपलब्धि भयो त्यसलाई पनि विश्लेषण गर्दैछ। प्रारम्भिक रूपमा भन्दै गर्दा यसलाई हामीले उत्साहवर्धक रूपमै लिएका छौँ, उत्साहकै रूपमा लिएका छौँ, सकारात्मक रूपमा लिएका छौँ र सन्तोषजनकै हामीले मानेका छौँ। यद्यपि सिधासिधी गणितमा जाँदै गर्दाखेरि 44वटा स्थानमध्येमा नेपाली काङ्ग्रेस पार्टीबाट त 27वटा स्थान थियो निर्वाचित भएको, अहिले त केवल 19 आयो भनिरहँदै गर्दा सिधा गणितको व्याख्या गर्दा अघिल्लोचोटिभन्दा कम विजय भएको देखिन्छ। तर 44वटामा 19 सिट पनि 43.18% चाहिँ नेपाली कङ्ग्रेस पार्टीले जितेको अवस्था हो। 43.18% स्थानमा विजय हासिल गर्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टीले तात्कालीन चुनावको मनोविज्ञान, परिस्थिति, त्यस बेलाका समीकरण र अहिलेको परिस्थिति, मनस्थिति र समीकरणलाई हेर्ने हो भने गुणात्मक रूपले यो महत्त्वपूर्ण छ। किनभने हामी 79 को निर्वाचनमा जाँदै गर्दा कहीँ माओवादी पार्टीसँग गठबन्धन गरेर लडेका थियौँ, कहीँ माधव नेपालज्यूसँग हाम्रो समीकरण थियो, कहीँ मधेस केन्द्रित दलसँग थियो होला, कहीँ बाबुराम भट्टराईज्यूको दलसँग थियो होला। त्यसैले त्यो चाहिँ परिणाम गठबन्धन गरेर प्राप्त भएको 27वटा सिट भन्दा गठबन्धन नगरिकन एकल रूपमा प्राप्त गरेको 19 सिट विशेष रूपले महत्त्वपूर्ण छ। यद्यपि पश्चिम रुकुममा, पूर्वी रुकुममा अलिकति सहमति स्थानीय स्तरमा भए, केन्द्रीय नीति हाम्रो त्यो होइन, पार्टीको महासमितिको बैठकबाटै हामीले निर्णय गरेर हामी एकल रूपमै निर्वाचनमा जान्छौँ भनेर निर्णय गरेको अवस्था हो। त्यो अवस्था बमोजिम नभएर त्यहाँ स्थानीय रूपमा साथीहरूले गर्नुभयो। त्यो एउटा दुईटा कुरामा मात्रै थियो। जति पनि परिणाम आएको छ हामीले सबै 18वटा, 19 मध्ये 18वटा एकल रूपमा नेपाली काङ्ग्रेस पार्टीले गठबन्धन नगरिकन प्राप्त गरेको छ। त्यसैले पार्टीका साथीहरूलाई पनि हामीले के बताएका छौँ भन्दाखेरि भने यो परिणाम चाहिँ गठबन्धन गरेर प्राप्त भएको 27 भन्दा एक्लै लडेर प्राप्त भएको 18-19वटा सिट चाहिँ गुणात्मक रूपले, साङ्गठनिक रूपले, राजनीतिक रूपले, मनोवैज्ञानिक रूपले महत्त्वपूर्ण छ, बढी उपलब्धिपूर्ण छ, सन्तोषजनक छ र यसले आगामी दिनको लागि बल पुर्याउँछ। यद्यपि हामीले महाबुमा दैलेखको या ग्रामथानमा मोरङको त्यहाँ अझै हामीले राम्रो इफोर्ट पुर्याएको भए परिणाम ल्याउन सक्थ्यौँ भन्नेमा हामी समीक्षा गरिरहेकै छौँ। हाम्रो कमजोरी त्यहाँ रहेकै छ, त्यसको आन्तरिक रूपमा हामीले थप समीक्षा गर्नु नै छ। हामीले जितेका मध्ये केही वडाहरू गुमाउँदै गरेको कुराको चर्चा हुँदै गर्दा सँगैमा अन्य दलले विजय हासिल गरेका केही वडाहरू हामीले लिएका पनि छौँ। अलि बढी नै चर्चामा रहेको, केन्द्रमा रहेको किर्तिपुरमा शानदार ढङ्गको उपस्थिति नेपाली काङ्ग्रेस पार्टीको भएको छ। दुईवटै वडाध्यक्षहरू सहित नगर प्रमुख पदमा कृष्णमान डङ्गोल नेपाली कङ्ग्रेसका नेता विजयी हुनुभएको छ र त्यसले चुनावमा चाहिँ मूलत चाहिँ इपिसेन्टर कहाँ थियो त, चुनावको मूल केन्द्र चाहिँ कहाँ थियो भन्दै गर्दा त्यो केन्द्र चाहिँ मुख्य ठाउँमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो विजयको झन्डा फहराएको छ। त्यो एउटा सहरी क्षेत्र नै हो, देशको राजधानी हो, सचेत मतदाता रहेको ठाउँ हो। यद्यपि यो भन्दै गर्दाखेरि काठमाडौँ 16 स्वाभाविक रूपमा त्यहाँ गाँसिन्छ। काठमाडौँ 16 को सन्दर्भमा हाम्रो प्रयास मेहनत भइरहँदै गर्दाखेरि पनि हाम्रा साथीहरूको सम्पूर्ण प्रयास भएको हो, नपुगेकै हो। तर त्यसको पृष्ठभूमि हेर्ने हो भने त्यो नेपाली काङ्ग्रेस पार्टीले अघिल्लोचोटि जितेको भनेर मात्रै पुग्दैन। फेरि अघिल्लोचोटि नेपाली काङ्ग्रेस पार्टीले वडाध्यक्ष जितेको हो र वडाध्यक्ष मात्रै जितेको हो, 4वटा सदस्य हामीले गुमाएका हौँ।
अन्य स्थानको प्रमुख पद गुमाउँदा कङ्ग्रेसले किर्तिपुर नगरपालिकामा प्रमुख र 2 वडा जितेर क्लिन स्वीप नै गर्यो। माओवादी करिब 500 मतले पछि पर्यो, जसलाई माओवादीले हारलाई पनि जित मानेको छ। माओवादीलाई अन्य दलले पनि समर्थन गर्दा कङ्ग्रेस एमाले भने एक्ला एक्लै मैदानमा उत्रिएका थिए। किर्तिपुरको मेयर जितेपछिको काम अब कसरी अघि बढ्छ त? मेयर कृष्णमान डङ्गलको यो कुरा पनि एकपटक सुनौँ।
सबभन्दा पहिला मैले यो किर्तिपुर नगरवासी सम्पूर्ण आम मतदाताहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो अमूल्य मत दिएर यो नगर प्रमुख जस्तो गरिमामय पदमा पुर्याउनु भएकोमा म आभार प्रकट गर्दै सम्पूर्ण किर्तिपुर नगरवासीलाई म धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई एउटा के विश्वास दिलाउन चाहन्छु भनेदेखि मैले तपाईँसँग भोट माग्दै गर्दाखेरि जुन मैले गरेका यहाँहरूमाझ गरेका जुन प्रतिबद्धताहरू मैले यो 2 वर्ष कार्यकालमा एकछिन पनि मैले आराम नगरिकन नथाकिकन सकेसम्म म पुरा गर्ने वचनबद्धता यहाँ दिलाउन चाहन्छु यो मिडिया मार्फत। र तपाईँहरूको विश्वास टुट्न दिने छैन भन्ने मैले विश्वास लिएको छु।
अब यो 2-4 दिन हामीले यो फर्मालिटी पुरा गर्नको लागि 2-4 दिन लाग्नेछ। यो गएको एक हप्ताभित्रमा एउटा पहिलो निर्णय मैले स्वास्थ्य र शिक्षाकोमा जोड दिएको थिएँ। पहिलो निर्णय मैले स्वास्थ्यबाट सुरु गर्दैछु। यो विष्णुदेवी स्वास्थ्य हाम्रो अस्पताल छ, त्यसलाई मैले 24 घन्टा इमर्जेन्सी यो 6 महिनाभित्र भनेको थिएँ। मैले 6 महिनाभन्दा अगाडि नै मैले त्यो इमर्जेन्सी सेवा यहाँहरूमा सुविधा सम्पन्न एउटा इमर्जेन्सी सेवा मैले त्यहाँ प्रदान गर्ने मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। यो एक हप्ताभित्र सायद यो 2-3 दिनभित्र नै त्यो कार्य चाहिँ सुरु हुने यहाँ सम्पूर्ण किर्तिपुर नगरवासी मतदाताहरूमा म एउटा चाहिँ प्रतिबद्धता जारी गर्दै काम सुरु गर्नेतिर म लाग्दछु। म कुराभन्दा काममा चाहिँ व्यस्त हुनेछु भन्ने म धेरै लामो कुराहरू पनि म गर्न चाहन्न। त्यसकारण पुनः एकपल्ट सम्पूर्ण मतदातामा धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
जस्तो सबै कङ्ग्रेसका उम्मेदवारले जित्नुभयो, तपाईँहरूले काम गर्न पनि सहज होला, आफ्नो प्रतिबद्धता पुरा गर्नुहुन्छ?
धन्यवाद। यो पक्कै पनि हामीहरू दसैँ वडामा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू छन्। पक्कै पनि मलाई लाग्छ यो कुनै कामहरू तुरुन्तै पनि हुन सक्छन्, कुनै कामहरू काम गर्दा गर्दा 2 वर्ष नसकिन पनि सक्छन्, तर हामी काम गर्छौँ हामी। त्यो चाहिँ मेरो विश्वास हो, जनताको विश्वास टुट्न दिने छैनौँ हामी।
कङ्ग्रेसले 8 स्थान गुमाएको देखिन्छ। यसरी गुमेको स्थानमध्ये माओवादीले 2 तथा एमाले 2, रासोपा, जसपा, एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले 1-1 स्थान थप गरेका छन्। स्वतन्त्र उम्मेद्वारको जितको सङ्ख्या यसपटक बराबर छ। एमाले आफ्नो मत नघटेको तर बढेको दाबी गरिरहेको छ। नतिजा निराशाजनक नभए पनि चुनावबारे समीक्षा गर्ने सोचमा एमाले छ। एमाले एक्लै भिड्दा फाइदै भएको जिकिर गरेको छ।
त्यो निराशा बढी होइन, हामीले कतिपय ठाउँमा हिजो लुज गरेका ठाउँहरू पनि जितेका छौँ। महत्त्वपूर्ण ढङ्गले एउटा चाहिँ अरू पार्टीहरूले जित्दै आएका ठाउँहरू पनि हामीले जितेका छौँ। केही केही हाम्रा ठाउँहरूमा लुज भएको अवस्था पनि छ। त यो एउटा टोटालिटीमा यसको मूल्याङ्कनको विषय हुन सक्दैन र हामी यसको अब समग्र रिपोर्ट आइसकेपछि समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो, हामीले हाम्रो शक्ति विन्यास गर्ने कुरामा कहीँ तलमाथि पऱ्यो कि त्यो बुझौँला। तर त्यस्तो निराशाजनक कुरा होइन। किर्तिपुरको 79को निर्वाचनमा पनि आएको परिणाम थाहा छँदैछ। त्यसबेला डल्लै गठबन्धन मात्रै पनि थिएन, तर पनि हामीले जित्न सकेका थिएनौँ। हामीले त्यसबेलाभन्दा प्रगति गरेका छौँ अहिले, होइन? म तथ्य अङ्कमा भन्नुभन्दा पनि त्यो हामीले प्रगति गरेका छौँ, तर पनि परिणाम हाम्रो पक्षमा रहेन, होइन? यस पछाडि केही कमजोरीहरू हुन सक्छन्, होइन? हाम्रा कतिपय त्यहाँ चाहिँ धेरै कुराहरू हामीले अलिकति रिभ्यू पनि गर्नुपर्ने हुन्छ। तर हामी पहिलेभन्दा प्रगति गरेका छौँ, तर परिणामको हिसाबले भन्ने हो भने हामीले जित्न सकेनौँ, यो डिक्लेयर्ड कुरा छ। 16 नम्बरमा पनि कुरा त्यही हो। वडा नम्बर 16 काठमाडौँ महानगरको सबभन्दा ठुलो जस्तो वडा हो, त्यो एउटा महत्त्वपूर्ण वडा हो, त्यहाँ हामीले जित्न सकेनौँ। अब मतको हिसाबले साह्रै धेरै अन्तर त होइन, चाहे किर्तिपुरको कुरा गर्नु, तर पनि दोस्रो कि तेस्रो भन्दाखेरि हामी चाहिँ दोस्रो पनि हुन सकेनौँ भनेर भन्न पाइने भयो। त्यसमा अब भएका कमजोरीहरूलाई हामी हेर्छौँ र अब कसरी सम्हालिनुपर्छ हामी अगाडि बढ्छौँ। जहाँसम्म हामीले किर्तिपुरमा हिजो पनि लुज गरेका जे थियौँ, आज पनि त्यही लुज गरेको कुराले निरन्तरता पाएको हो। अहिले एउटा भाष्य खडा गरिँदैछ, पुराना दल आउटडेटेड भए। त्यो जनताको अभिमतबाट पनि के देखिन्छ भने वास्तवमा उनीहरूले भनेअनुसार भनिएअनुसार आउटडेटेड छैनन्, उनीहरू आफ्नो ठाउँमा कायम छन् भन्ने कुरा देखिएको छ। एउटा कुरा यो। जहाँसम्म एमाले भनेको तपाईँ भन्नुहोस् न, सुदूर पूर्वको ताप्लेजुङमा पनि हामीले जितेका छौँ, एउटा उदाहरणको कुरा। या हामीले बाजुरामा पनि जितेका छौँ, दैलेखमा जितेका छौँ। हामीले त नजितेको भन्ने कुरा होइन, हो कहीँ हामीले केही केही ठाउँमा लुज गऱ्यौँ।
केही ठाउँमा लुज गर्ने, तर महत्त्वपूर्ण ठाउँमा हामीले जित्यौँ होइन। हिजो नेपाली काङ्ग्रेसले जितेको ठाउँमा पनि जितेका छौँ होइन। त्यस कारणले यो समग्रतामा नै हेर्नुपर्छ। त्यस कारणले मेजर पोलिटिकल पार्टीहरूको अब चाहिँ यो भूमिका अब कमजोर भयो भन्ने खालको कुरा चाहिँ जनताले अहिले पनि स्वीकारेनन् भन्ने कुरा देखिन्छ। मेजर पोलिटिकल पार्टीहरू नै फोर फ्रन्टमा छन् भन्ने कुरा देखिएको छ। एमाले लिने लेसन भनेको अब हाम्रो निर्वाचनसित गाँसिएका कतिपय कुराहरूमा अझै थप व्यवस्थित ढङ्गको तयारी गर्नुपर्छ। निर्वाचनसित गाँसिएका आवश्यक विषयहरूमा हाम्रो ध्यान पुग्नुपर्छ। जस्तो भनौँ, हामीले अरू पार्टीहरू जस्तो सिङ्गो शक्ति केन्द्रित गर्नुपर्ने तत्त ठाउँमा त्यो कुरा भयो कि भएन होइन। एउटा सामान्य अहिले आएकै कुराहरू भन्ने हो भने उही त्यहाँका कमिटीहरूले जे गर्छन् ठिकै छ, गरिरहेछन् भन्ने जस्तो मात्रै भयो, केन्द्रबाट अलि राम्ररी ध्यान दिएन भन्ने ढङ्गले पनि टिप्पणीहरू यसो आएका छन्, ती ध्यान दिनुपर्ने कुराहरू छन्। तर अरू पार्टीहरूले अलिकति केन्द्रीकृत ढङ्गले ध्यान दिएका र परिणाम पनि त्यस अनुरूप आयो। हामीले पनि त्यो दिन सकेका भएदेखि परिणाम योभन्दा बेटर हुन्थ्यो भन्ने एउटा सामान्य भनाइ चाहिँ हामी सुन्दैछौँ।
माओवादी केन्द्रले एक्लै चुनाव लडेर 11 स्थान जितेपछि माओवादी केन्द्र दङ्ग छ। माओवादी अर्को दलको सहारामा चुनाव जितेको आरोप लाग्दा स्थानीय तहको उपनिर्वाचनको मत र उसले जितेको सङ्ख्याले माओवादी बलियो भएको देखिन्छ, जसका कारण अब माओवादी सत्तामा नभई प्रतिपक्षमा बसेर 84मा हुने चुनावमा लाग्नुपर्ने बहस नेता कार्यकर्ताले गरिरहेका छन्, जसलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि माओवादी कमजोर नभएको दावी गरिरहेका छन्।
हाम्रो लडाईँ टुङ्गिएको छैन। म सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने हाम्रो लडाईँ जारी नै छ। म तपाईहरू सबैको ध्यान यति बेला एक दुईटा कुरामा मात्रै विशेष रूपले केन्द्रित गर्न चाहन्छु। त्यो हो, हामी जति बेला जनयुद्धको उत्कर्षतिर जाँदै थियौँ, राज्यमा अहिले सरकारमा भएका प्रमुख भनिएका पार्टीहरू नै सरकारमा थिए, सत्तामा थिए र हामी क्रान्तिमा थियौँ, हामी विद्रोहमा थियौँ। हामी अर्को भाषामा भनियो भने उनीहरू सत्ता पक्ष थिए, हामी त्यसका विद्रोही पक्ष थियौँ, त्यसको विरोधी पक्ष थियौँ, प्रतिपक्ष थियौँ पनि भन्न सकिन्छ। अहिले घुम्दै फिर्दै परिस्थिति त्यही दिशातिर जाँदैछ। म तमाम कमान्डर कमरेडहरूलाई, डेपुटी कमान्डरदेखि अन्य तमाम स्तरका कमान्डर कमरेडहरूलाई विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु। हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ, हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाका कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ। हामी त्यही गर्दैछौँ। मलाई अहिले तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा लडाइँ त चलिराखेकै थियो। मैले पहिलो प्रधानमन्त्रीको रूपमा जनयुद्धका तमाम महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेर निर्णय गर्दा त्यो निर्णय पुस्तिका हराइएको थियो। त्यो निर्णय पुस्तिका कहीँ न कहीँ लुकाइएको थियो। मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा मात्रै त्यो माइनेट खोजेर अनि राज्यको तर्फबाट, क्याबिनेटको तर्फबाट जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको दर्जा दिने निर्णय गरियो र मलाई गर्व छ आज तपाईहरूको अगाडि उभिएर यो कुराको घोषणा गर्दै गर्दा।
पहिलोपटक स्थानीय तहको उपनिर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्षमा बाजी मार्यो। रोजिना श्रेष्ठले वडा अध्यक्षमा जितेपछि रासोपाले पनि आफ्नो जितलाई 84को चुनावसँग जोडेर हेरेको छ। सभापति रवि लामिछाने पक्राउ परेपछि सडक आन्दोलन गरिरहेको रासोपा स्थानीय तहको उपनिर्वाचन भन्दै सडकमा आएको थिएन, तर सभापति लामिछानेलाई बयानका लागि चितवन लगिँदा रासोपा फेरि सडकमा आएको छ। आन्दोलनमा प्रहरी र रासोपा कार्यकर्ताबीच झडप समेत देखियो।
सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि आन्दोलन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि सडकमा आन्दोलन चर्काउन थालेको छ। रविलाई बयानका लागि प्रहरीले सोमबार चितवन पुर्याएको थियो। बुधबार पनि सरकारी वकिलको कार्यालयमा बयान जारी रहँदा नेता कार्यकर्ता भने आन्दोलनमा उत्रिएका थिए। सहारा सहकारीबाट 10 करोड 80 लाख गोर्खा मिडियामा गएको आरोप लागेपछि उनलाई बयानका लागि चितवन लगिएको हो। नेता कार्यकर्ता तथा समर्थकले रवि निर्दोष रहेको भन्दै आन्दोलन गरिरहेको छ। सडक आन्दोलनै रोकेर अन्य आन्दोलन गर्ने बताएको रासोपा बुधबार भने चितवनमा फेरि सडकमै उत्रियो। लामिछानेका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गर्दा तनाव सिर्जना भयो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हानेपछि प्रहरीले पानीको फोहरा, अश्रु ग्यास र लट्ठी प्रहार गरेको थियो। सुरुमा प्रदर्शनकारीले आफूहरूमाथि ढुङ्गा प्रहार गरेको प्रहरीको दावी छ। प्रदर्शनकारीको ढुङ्गा लागेर 20 भन्दा बढी प्रहरी घाइते भएका छन्। प्रहरीले बल प्रयोग गर्दा रासोपा जिल्लाका सभापति कृष्ण भूषाल घाइते भएका छन्। प्रदर्शनकारीतर्फ पनि दर्जनौं घाइते भएका र विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ। उनीहरूले लामिछाने निर्दोष रहेको र राजनीतिक पूर्वाग्रहका कारण थुनामा राखेको दावी गर्दै निशर्त छाडिनुपर्ने माग राखे।
यो डराएको जस्तो लाग्यो सरकार, राज्य डरायो, सुरक्षा निकाय पनि डरायो जस्तो लाग्यो। किनकि चितवनको जनता एउटा सक्षम जनता छन्। अहिले चितवन उल्टियो भने चाहिँ हामीले धान्न सक्दैनौँ भन्ने उहाँहरूलाई डर लागिसक्यो।
यो जनतालाई यति दुःख दिएर त्यहाँभन्दा दुखी त के छ र? रवि लामिछानेलाई यतिसम्म बनाएर ठाउँ ठाउँ सारेर।
अब रवि लामिछानेलाई एकदम प्रतिशोधको व्यवहार गरिरहेको छ कि छानबिन गर्थ्यो भने अरू पनि नेताहरूलाई गर्नुपर्छ। अरू नेतालाई गर्दा हामी सहज स्वीकार गर्छौँ, तर रवि लामिछानेले मात्र गर्दाखेरि हामीलाई दुःख लागेर हामी यता आन्दोलनमा आएका हौँ।
यही जिल्लाको जनप्रतिनिधिले रिक्वेस्ट गर्दा गर्दै राज्यले जुन किसिमको दमन गरेको छ, यसको सबैभन्दा पहिला म निन्दा र घोर भर्त्सना गर्न चाहन्छु। चितवनी जनता जागरुक छन्, चितवनी जनताले न्यायका लागि आवाज उठाउँछन्।
सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा अपचलन गरेको आरोपमा प्रहरीले लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि चितवन उपस्थित गराइएको हो। यसअघि पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन गरेको आरोपमा लामिछानेको बयान लिइएको छ।
स्थानीय तहको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका थिए, जहाँ दलहरूको हैसियत मतदाताले प्रष्ट रूपमा दर्शाइदिएका छन्। पुरानै पार्टी मतदाताले रोजे पनि नेताहरूलाई भने सच्चिन मौका दिएका छन्। पुराना पार्टीको विकल्प हौँ भन्नेहरूलाई समेत मतदाताले आफ्नो मत मार्फत सन्देश दिएका छन्। उपनिर्वाचनले 84को चुनावका लागि समेत दलहरूलाई केही न केही सन्देश भने पक्कै दिएको छ। हवस् त अहिलेलाई कोरिसु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।